दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हामीले शिव शताक्षी नगरपालिका वार्ड नम्बर 10 को घटनालाई नै लिएर फेरि आएका छौँ र आज चाहिँ फ्रेममा देख्न सक्नुहुन्छ जो पीडित भूमिका तिमल सिन्हा हुनुहुन्छ, त्यसै गरी उहाँको छोरी पनि हुनुहुन्छ। र आज चाहिँ हामीले विशेष गरी यो सबै कुराहरू के हो भनेर चाहिँ छोरीसँग पनि बुझ्नको लागि चाहिँ यो भिडियो तयार पारेका छौँ। उहाँको बुवा हुनुहुन्छ जुन युङहाङ, उहाँले चाहिँ भनौँ न अर्कै श्रीमतीजी लिएर अहिले काठमाडौँमा हुनुहुन्छ भन्ने खालको चाहिँ उहाँले आरोप लगाउनु भएको छ। यो कुरा के हो, यो विषयमा नै हामी यो भिडियो मार्फत पनि धेरै कुराहरू गर्नेछौँ। ढिलो नगरिकन हामी दुवैजनालाई स्वागत गर्छौँ। नमस्कार तपाईँहरू दुवैजनालाई त। हामीले धेरै कुराहरू त यता दिदीबाट सोधिसकेका छौँ र बुझि पनि सकेका छौँ। हामी यता पहिला बुनुबाट जान्छौँ है त। उहाँ चाहिँ छोरी हुनुहुन्छ, अहिले भनौँ 15-16 वर्ष लागिसक्नु भएको छ। अहिले भनौँ न उहाँ नै हो ठुली छोरी चाहिँ होइन। अहिले उहाँलाई पनि त्यस्तै समस्या भएको छ, पढ्नलाई उहाँले पाउनु भएको छैन भनेर उहाँ दिदीले अघिल्लो अन्तर्वार्तामा भनिसक्नु भएको थियो। बुनुको नाम के हो?
मेरो नाम जस्टिना युङहाङ।
जस्टिना युङहाङ। जस्तै अलिकति लाउडली बोलिदिनुहोस् है त। जस्तै के भएको बुनु, जस्तै अब अहिले बाबाले चाहिँ अर्कै श्रीमती लिएर जानु भएको छ भनेर चाहिँ मम्मीले आरोप लगाइराख्नु भएको छ, तपाईँ अलिकति बुझ्ने पनि हुनुहुन्छ होइन, के के भएको यो सबै घटनाहरू भनिदिनुहोस् न तपाईँले बुझेअनुसार।
बाबाले लिएर जानुभएको अनि हाम्रो मम्मीलाई चाहिँ दिनरात टर्चर गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो।
जस्तै घरमा के के कारणले के के कुराले चाहिँ झैझगडा हुन्थ्यो बाबा मम्मीहरूको होइन, के कुरा थाहा छ?
त्यही छोरा जनमाईनस भन्दै त्यस्तै भयो। अनि अर्को केटी ल्यायो भनेर मम्मीले सोध्नु हुँदाखेरि पिट्नुहुन्थ्यो।
छोरा जनमाईनस भनेर पनि मम्मीलाई टर्चर दिने बाबाले?
राति राति मातेर आउनुहुन्थ्यो नि त, अनि अब हामी पनि त्यही हुन्थ्यौँ। अनि मै ढोका खोलिदिन्थेँ क्या।
हजुर।
अनि त्यतिखेर अनि उयो रक्सी खान्थ्यो, अनि मै खाना ल्याएर दिन्थेँ। अनि त्यस्तै बाटेकै सुरमा भन्नुहुन्थ्यो जहिले।
छोरा किन जन्माइनस् भनेर, जस्तै तपाईँ जेठी छोरी होइन, तपाईँकी अर्को बुनु नै जन्मिनु भएको छ होइन।
बहिनी छ।
अनि त्यही विषयमा चाहिँ जब भनौँ न बहिनी जन्मेपछि चाहिँ उहाँहरूको झगडा धेरै हुन थालेको हो तपाईँले बुझेअनुसार?
यो
कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले 9मा,
नाइनमा पढ्नुहुन्छ। कति वर्ष पुग्नुभयो?
म 15।
15 वर्ष पुग्नुभयो होइन। जस्तै अब तपाईँलाई हामीले अघिल्लो अन्तर्वार्ताहरूमा अथवा अन्य भिडियोहरूमा पनि देखेका थियौँ होइन, तपाईँले चाहिँ मम्मी र बुवाको विषयमा भनौँ आफ्नो कुरा पनि राखिराख्नु भएको थियो। जस्तै अहिले तत्काल तपाईँको कन्ट्याक्ट भएको छ कि छैन बाबासँग?
अहिले त भएको छैन, कति 3 महिना जति भयो भएको छैन।
गर्नु भएको छैन नि?
पैसा गर्नुभएको छैन।
जस्तै तपाईँहरूलाई चाहिँ गर्ने व्यवहार चाहिँ कस्तो थियो बाबाले पहिला चाहिँ, जस्तै अलि माया गर्ने नगर्ने होइन, त्यस्तो खालको कस्तो खालको थियो, अलि हेरविचार गर्ने?
बहिनीलाई चाहिँ माया गर्नुहुन्थ्यो होइन। अनि मम्मी र मलाई चाहिँ म कान्छीको मात्र माया लाग्छ, यिनीहरू दुइटाको त त्यति उयो लाग्दैन नि, त्यसरी नै भन्नुहुन्थ्यो। पुरा सिधै चाहिँ भन्नुहुन्न थियो, तर घुमाइफिराइ गरेर भन्नुहुन्थ्यो।
घुमाएर चाहिँ त्यस्तो खालको वर्डहरू बोल्नुहुन्थ्यो। जस्तै भनौँ न अब बाबाले अहिले चाहिँ यसरी भनौँ न काम नराम्रो काम गर्नुभएको छ होइन, तपाईँहरूलाई भनौँ ऋणमा डुबाउनु भएको छ अथवा घर जग्गा चाहिँ ब्याङ्कमा दिँदै राख्नु भएको रहेछ भन्ने कुरा चाहिँ तपाईँको मम्मीले पनि भनिराख्नु भएको छ होइन, सबै कुरा थाहा छ तपाईँलाई नि?
सबै थाहा छ मलाई।
जस्तै अहिले पढाइमा धेरै असर परेको छ भन्नुहुन्थ्यो नि मम्मीहरूले, कस्तो के छ त?
पढाइमा अब मेरो पहिलो नम्बर त सर्टिफिकेटै निकालेको छैन होइन रेड रोज स्कुलबाट।
हजुर।
त्यही सर्टिफिकेट बहिनी जन्मेदेखि नै तिरेको छैन नि त पैसा। अनि अहिले त 1-1.5 लाखै पुगिसक्यो होला। अनि यता अर्को स्कुलमा चेन्ज गर्दाखेरि पनि पैसा दिएर मात्र उयो नाम देखाइदिएको क्या भन्नाले सर्टिफिकेट निकालेको छैन। अनि पढाइ अहिले पनि पढेको छैन, बुक कपी किनेको छैन, एडमिसन गर्न पाएको छैन।
जस्तै कुटपिटहरू हुन्थ्यो मम्मीलाई पहिला?
मम्मीलाई गर्नुहुन्थ्यो होइन। अनि एकचोटि त मम्मी अब त्यो मातेको बेला क्या त जे पनि मम्मीकै साइड लिन्छस्, त्यो मम्मीकै साइड लिन्छस् भन्दै त्यसरी भन्नुहुन्थ्यो क्या।
हजुर।
अनि मैले अनि हाम्रो मम्मीले गर्दा त अनि तपाईँलाई बिग्रिनु भयो भन्दै भन्दाखेरि मलाई पनि पल्टेको झट्टै लाग्नु छ।
भन्नु तपाईँहरूमाथि पनि उहाँले
अनि म भागेर अनि गाउँको बाजेहरू आएर अनि त्यहाँनिर सम्झाउनु भएको। अनि
भन्नु जे भए पनि रक्सी खाएर चाहिँ मम्मीलाई तपाईँहरूलाई पनि कुटपिट गर्ने गर्नुहुन्थ्यो है?
मलाई कुट्न चाहिँ कुटिहाल्नु भएको थिएन होइन, त्यतिखेर चाहिँ कुट्नु खोज्नु भएको थियो, भेटेको भए चाहिँ कुट्नु नै हुन्थ्यो होइन। तर म भागेर अनि बाजेहरूलाई बोलाएँ, अनि मात्र भयो।
जस्तै
अनि तपाईँलाई बाबा कतिको माया लाग्छ?
मलाई त लाग्दैन अहिले, पहिला त लाग्थ्यो होइन, अहिले पनि बाउ भन्दा त थाहा छ, तर बाउले नै गल्ती छाड्नुपर्छ, के गर्नु र।
बाबाको माया लाग्दैन,
लाग्न त लाग्छ र पनि अब भनौँ न त्यो जति टाइम गर्ने त्यति लाग्दैन।
व्यवहारले गर्दाखेरि बाबा।
व्यवहारले गर्दा लाग्दैन।
जस्तै के थियो भन्नुभयो?
त्यो चाडपर्वमा त बाबाले गर्नुहुन्न, वास्ता गर्नुहुन्न, हामीले चित्त देखेको हुँदैन क्या।
गर्नुहुन्न कहिले?
कहिले गर्नु
पहिला त्यसरी छोडेर जानुहुन्न नि त चाडपर्वमा, कुनचोटि त्यसरी जाने गर्दाखेरि सुन्ने फेरि फर्केर आउने गर्नुहुन्न नि त। त्यो।
जस्तै तपाईँ भनौँ न अहिले यहाँ त मामाघरमा हुनुहुन्छ होइन अहिले, जस्तै घरतिर चाहिँ अरू हजुरबा हजुरआमा अथवा तपाईँको बाजे बोजूहरूलाई यो कुराहरू भन्नुभयो, बुबाले चाहिँ यसो यसो गर्नुभयो भनेर तपाईँ सुनाउनुहुन्छ?
सब अब हामीले सुनाएको होइन, थाहा छ होइन, तर पनि बाजे बोजूहरूले पनि यस्तो भन्नुहुन्छ अरे उयो अब तेरो छोरीहरू ठुलो भइसके, अब मर्दैनन्, अब जे गर। अब बाबालाई केस पनि लागेको थियो नि त त्यो वैदेशिक रोजगारबाट।
हजुर,
अनि त्यो मान्छेहरू जहिले अब घरमा भेट्न आउँदाखेरि अब त्यो आमाहरूले चाहिँ फोन गरेर अब त उयो जा एक ठाउँमा लु, अब के भन्छ तेरो छोरीहरू मर्दैन, खाना पाएर मर्दैन हो त्यसो भन्नुहुन्थ्यो अरे क्या।
खाना नपाएर चाहिँ मर्दैन भनेर।
अहिले पनि फुपूले पनि भन्नुहुन्छ, कति भन्नुहुन्छ होइन, तर फेस टु फेस चाहिँ भन्नुहुन्न, अनि मोबाइलमा मेसेन्जरमा त्यसरी भन्नुहुन्छ क्या। तँलाई अब मिडियामा गइस्, अब मिडियाले नै खाना दिन्छ, मिडियाले नै पाल्छ भन्नुहुन्छ।
जस्तै अब भनौँ न बाबाले चाहिँ यसरी गर्नुभएको छ होइन, तपाईँहरू एकदम पीडामा हुनुहुन्छ, पढ्नलाई नै गाह्रो भएको छ होइन, यदि यो भिडियो चाहिँ बाबाले नै हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ बाबालाई? अहिले नै हेर्दै हुनुहुन्छ यो भिडियो।
अहिले नै हेर्नुहुन्छ त अब छिट्टै आउनु पर्यो, अनि हाम्रो अब स्कुलको उयो व्यवस्था मिलाइदिनु पर्यो, बस्ने ठाउँ, अनि यो अब ब्याङ्क पनि, ब्याङ्कको लोन पनि धेरै छ नि त, त्यो तिरेर अब त्यो ब्याङ्कले टर्चर कति गरिरहेको छ क्या मम्मीलाई, अनि त्यो सल्टाइदिनु पर्यो, त्यही भन्न चाहन्छु।
हजुर, कस्ता कस्ता समस्याहरू भोगिराख्नु भएको छ अहिले तपाईँले?
अहिले अब ब्याङ्क त जहिले कल गर्छ होइन, जहिले म यहाँ अनलाइन पढ्न आउँछु नि त, अनि जतिखेर पनि अब पढ्दा पढ्दै फोन आउँछ, अनि उठाउँदाखेरि अब म है मम्मी घरमै हुनुहुन्छ भन्दाखेरि अँ यो सर्वलक्ष्मी कि के छ क्या नाम,
हजुर, स्वर्णलक्ष्मी सहकारी हो।
अनि भनिदिनु ल यहाँनिर अब पैसा तिर्न आउनु अरे भन्दै भन्नुहुन्थ्यो क्या, ल भन्थेँ। त्यही मेन त अहिले त त्यही